सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको दोस्रो भागमा रहेका छौँ। अब हामी अगाडि बढ्न चाहन्छौँ। सार्क, अब यसको हामी पर्यवेक्षक राष्ट्रहरूतिर अगाडि बढ्दैछौँ। सार्कका पर्यवेक्षक सदस्य भन्यो भने 9वटा सम्झनु होला, तर सार्कको पर्यवेक्षक मुलुक भन्यो अथवा देश भन्यो, मुलुक अथवा देश भन्यो भने जम्मा 8वटा बुझ्नु होला। अब कसरी हो, अब उता हामी जान प्रयास गर्दैछौँ। ट्रिकमा जाँदैछौँ। म आफ्नो नामबाटै ट्रिकहरू बनाएको छु। IMJK IMJK you come you come. यो सूत्रहरूलाई अन्यथा रूपमा प्रयोग नगरिदिनु होला, यो खालि शैक्षिक प्रयोजनको लागि मात्रै बनाइएको हो। आई भनेको इरान, इरान। ए भनेको अमेरिका, संयुक्त राज्य अमेरिका। एम भनेको म्यानमार, यसलाई बर्मा पनि भनिन्छ, बर्मा। जे भनेको जापान। के भनेको कोरिया, कोरिया भनेको दक्षिण कोरिया, दक्षिण कोरिया। यू भनेको युरोपियन युनियन, युरोपियन युनियन, यसलाई युरोपेली सङ्घ पनि भनिन्छ, EU। C भनेको चीन, ए भनेको अस्ट्रेलिया, अस्ट्रेलिया र अन्तिम नौमा मौरिसस, मौरिसस। यसरी IMJK you कम को माध्यमबाट यहाँहरूले सार्कका पर्यवेक्षक सदस्य भन्यो भने जम्मा जम्मी 9वटा, अब मुलुक भन्यो भने 8। किन भन्दाखेरि हाम्रो यो EU European union यो देश होइन, यो 27वटा देशहरूको एउटा साझा सङ्गठन हो। यसमा 27वटा देशहरू रहेका छन्, 27वटा देशहरू रहेको यो एउटा साझा सङ्गठन हो। अब हामी क्रमतिर जाँदैछौँ। क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरूको क्रम, क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरूको क्रम, राष्ट्रहरूको क्रम। अब यो क्षेत्रफलको आधारमा कुन ठुलो छ कुन सानो छ त्यसको लागि पनि हामी ट्रिकतिर अगाडि बढ्न कोसिस गर्दैछौँ। भारतको टिए बनेसी भुटेको मकै खाने, भुटेको मकै खाने। अब सबभन्दा ठुलो क्षेत्रफलको आधारमा हाम्रो सबभन्दा ठुलो देश भारत, भारत। त्यसपछि पाकिस्तान, पाकिस्तान। 3 नम्बरमा अफगानिस्तान, अफगानिस्तान। चौथोमा बङ्गलादेश, बङ्गलादेश। यो बङ्गलादेश हाम्रो नेपालभन्दा थोरै क्षेत्रफलले बढी छ। पाँचमा नेपाल, पाँचौँमा हाम्रो नेपाल। छैठौँमा श्रीलङ्का, श्रीलङ्का। सातौँमा यो भुटेकोलाई भुटान भनेर सम्झनुहोला, भुटान। र यो म भनेको माल्दिभ्स, म भनेको माल्दिभ्स। अब यी राष्ट्रहरूमध्ये क्रमको आधारमा हेर्दा भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स यो सबभन्दा ठुलो भइ नै हाल्यो, क्षेत्रफलको आधारमा हामी भनेकै छौँ। तर यसैलाई यदि क्षेत्रफलको आधारमा जनसङ्ख्याको आधारमा लिने हो भने, जनसङ्ख्याको आधारमा लिने हो भने यो क्रम ठिक्क बङ्गलादेश 3 नम्बरमा आउँछ, 3 नम्बरमा, र अफगानिस्तान 4 नम्बरमा आउँछ। यसरी हामी जनसङ्ख्याको आधारमा पनि र क्षेत्रफलको आधारमा पनि एउटै ट्रिकको माध्यमबाट हेर्न सक्छौँ। जनसङ्ख्याको आधारमा लिँदाखेरि 3 नम्बरमा बङ्गलादेश र 4 नम्बरमा ठिक्क हाम्रो अफगानिस्तान आउँछ, अफगानिस्तान भनेर सम्झनु होला। अब यसैमा हामी सँगसँगै थप कुराहरू पनि हेर्दै जाउँ। अब यी राष्ट्रहरूमा सबभन्दा पछाडि आएको हाम्रो अफगानिस्तान, यो सार्कको 13औं शिखर सम्मेलन, 13औं शिखर बैठकमा यसलाई सदस्यता दिने निर्णय भएको हो। बैठकबाट सदस्यता दिने निर्णय कसलाई त? अफगानिस्तानलाई, अफगानिस्तान। र यसलाई हामी आठौं मुलुक, आठौं देश, अन्तिम देश भनेर बुझ्न सक्छौँ, अन्तिम देश। र तेह्रौं शिखर बैठकबाट सदस्यता दिने निर्णय गरे तापनि अफगानिस्तान चौधौं शिखर बैठकमा सहभागिता जनाएको थियो, सहभागिता। अब त्यहाँबाट को आउनु भएको थियो त? त्यहाँको राष्ट्रपति हमिद करजाई, हमिद करजाई। र यो सदस्यता दिने निर्णय गरिराख्दाखेरि प्रस्ताव पेश गर्ने देश भनेको भारत रहेको थियो। चीनलाई पनि सदस्यता दिने प्रस्ताव गरिएको थियो, तर त्यसमा सहमति जुट्न सकेको थिएन। अझै यसैमा हामीलाई भूपरिवेष्टित राष्ट्र भनेर पनि सोधिरहेको हुन्छ। भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्र भनेको मेरो साथी भुवनेलाई सम्झनु होला। भुवने, यहाँ भू भनेको भुटान हो, अ भनेको अफगानिस्तान, अफगानिस्तान र ने भनेको हाम्रो नेपाल। यसमा सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भन्छ भने अफगानिस्तान र सानो भनेको भुटान हो। यसको साथसाथै जल परिवेष्टित, जल परिवेष्टित चारैतिरबाट पानी पानीले अथवा समुद्रले घेरिएको देशहरू दुईवटा छन्। एमएस धोनीलाई सम्झनुहोला। एम भनेको मालदिप्स, मालदिप्स सार्कको सबभन्दा सानो राष्ट्र, र अर्को श्रीलङ्का। यस भनेको श्रीलङ्का, श्रीलङ्का ठुलो र मालदिप सानो, र भूपरिवेष्टितमा ठुलो अफगानिस्तान र सानो भुटान रहेको छ। यसरी देशहरू पढिराख्दाखेरि मालदिप्सको बारेमा थोरै समसामयिक कुरा पनि हेर्न सक्छौँ। मालदिप्समा सन् 2009 अक्टोबर 17 तारिकमा पानीमुनिको बैठक बस्यो। पानीमुनि बैठक ठिक्क जलवायु परिवर्तनको असरहरूबाट विश्वको ध्यान सचेत गराउन त्यहाँको राष्ट्रपति, तत्कालीन राष्ट्रपति र 13 जना अधिकारी सहित 20 फिट तल, 20 फिट तल जुन ठाउँको नाम थियो, ठाउँको नाम गिरिफुसी, गिरिफुसी भन्ने ठाउँमा 20 फुट तल राष्ट्रपति मोहम्मद नासिक, राष्ट्रपति मोहम्मद नासिक सहित 13 जना सरकारी अधिकारीहरू 20 फिट तल गिरिफुसी भन्ने ठाउँमा पानीमुनि बैठक बस्नु भएको थियो, जुन एकदमै इम्पोर्टेन्ट रहेछ। त्यसको साथसाथै हाम्रो नेपालमा पनि विक्रम सम्वत 2066 मङ्सिर 19 गते काला पत्थर बैठक बस्यो। सगरमाथाको आधार शिविर, सगरमाथाको आधार शिविर काला पत्थरमा, काला पत्थर बैठक बस्यो।
यहाँ पनि हाम्रो जलवायु परिवर्तनको असरस्वरूप पग्लिरहेको हिमालहरूबाट भविष्यमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले 2066 मङ्सिर 19 गते मन्त्रीहरूको संयुक्त टोली, त्यो समयमा हाम्रो प्रधानमन्त्री माकुने हुनुहुन्थ्यो, माधव कुमार नेपाल, 2066 मङ्सिर 19 गते सगरमाथाको आधार शिविर काला पत्थरमा पनि बैठक राखिएको थियो। सार्कका क्षेत्रीय केन्द्रहरू 5वटा रहेको छन्। हाम्रो नेपालमा रहेको क्षेत्रीय केन्द्र क्षयरोग तथा HIV AIDS केन्द्र, यो भक्तपुर, हाम्रो नेपालको भक्तपुरमा रहेको छ। त्यसैगरी सार्क विपद व्यवस्थापन केन्द्र, विपद व्यवस्थापन केन्द्र, यसलाई प्रकोप व्यवस्थापन पनि भन्न सकिन्छ। प्रकोप व्यवस्थापन केन्द्र जुन भारतको गान्धीनगरमा रहेको छ। त्यसैगरी सार्क ऊर्जा केन्द्र, सार्क ऊर्जा केन्द्र पाकिस्तानको इस्लामाबाद, पाकिस्तानको इस्लामाबादमा रहेको छ। भने चौथो केन्द्र, ठिक्क हाम्रो चौथो केन्द्र कोलम्बोमा रहेको छ, जसलाई सार्क सांस्कृतिक केन्द्र, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्काको कोलम्बो, कोलम्बो श्रीलङ्काको कोलम्बोमा रहेको छ। भने अन्तिम पाँचौँ सार्क कृषि केन्द्र, सार्क कृषि केन्द्र जुन बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। यसरी सार्कका क्षेत्रीय केन्द्रहरू पाँचवटा, क्षयरोग तथा HIV AIDS केन्द्र भक्तपुर नेपाल, सार्क विपद व्यवस्थापन अथवा प्रकोप केन्द्र गान्धीनगर भारत, सार्क ऊर्जा केन्द्र इस्लामाबाद पाकिस्तान, सार्क सांस्कृतिक केन्द्र कोलम्बो र सार्क कृषि केन्द्र बङ्गलादेश ढाकामा रहेको। सार्कका हालसम्मका शिखर बैठकहरू, शिखर बैठक अथवा शिखर सम्मेलनहरू अहिलेसम्म सार्कका 18वटा शिखर बैठकहरू सम्पन्न भइसकेको छ। 19औं शिखर बैठक पाकिस्तानमा हुने भनिए तापनि अहिलेसम्म विभिन्न कारणले बस्न सकिरहेको छैन। अब यी सार्कका शिखर बैठकहरूलाई हामी सजिलो तरिकाबाट सिक्न प्रयास गर्दैछौँ। ढाबेका इमाको ढानामा, ढाबेका इमाको ढानामा कोकई कोकई ढानाको थिअक थिअक, यसरी तीन तीनवटाको बनायौँ भने हाम्रो छवटाहरू यस्ता रुलहरू बन्ने गर्छ। अब यो कहाँ कहाँ भयो सजिलै तरिकाले बुझ्न सक्छौँ। ढा भनेको ढाका, ढाका भनेको बङ्गलादेशको ढाका पहिलो पटक। त्यसपछि बे भनेको बेङ्गलोर हो, यो बेङ्गलोर दोस्रो शिखर सम्मेलन जुन सार्कको राजधानीभन्दा बाहिर भएको थियो। का भनेको काठमाडौँ, काठमाडौँ भनेको हाम्रो नेपालमा नेपालको पहिलो र तेस्रो शिखर सम्मेलन। त्यसै गरी ई भनेको इस्लामाबाद, इस्लामाबाद, यो इस्लामाबाद भनेको पाकिस्तान। त्यसै गरी मा भनेको माले, माले मालदिप्सको, को भनेको कोलम्बो, कोलम्बो, कोलम्बो भनेको श्रीलङ्काको राजधानी कोलम्बो। फेरि ढा भनेको ढाका, बङ्गलादेशको ढाका। ना भनेको नयाँ दिल्ली, नयाँ दिल्ली। मा भनेको माले, मालदिप्सको माले। को भनेको फेरि कोलम्बो, कोलम्बो। का भनेको काठमाडौँ, काठमाडौँ।
ई भनेको इस्लामाबाद, इस्लामाबाद। त्यसैगरी ढ भनेको फेरि ढाका, न भनेको नयाँ दिल्ली, नयाँ दिल्ली, को भनेको कोलम्बो, कोलम्बो, थी भनेको थिम्पू। अहिलेसम्म एकचोटि मात्रै शिखर सम्मेलन आयोजना गरेको थिम्पू भुटान हो। भुटानले एकचोटि मात्रै शिखर सम्मेलन आयोजना गरेको छ। अ भनेको अड्डु एटन सिटी, अड्डु एटन सिटी, यो पनि राजधानीभन्दा बाहिरको, यो पनि मालदिप्सको हो, मालदिप्सको एउटा सहर हो अड्डु एटन सिटी, यो पनि राजधानीभन्दा बाहिर भएको छ। अर्को अन्तिम भनेको 18औं काठमाडौँ, 18औं शिखर सम्मेलन विक्रम सम्वत 2071 सालमा मङ्सिर महिनामा काठमाडौँमा भएको थियो। र यसले विभिन्न 27वटा शीर्षकमा 36 बुँदे घोषणापत्र पनि जारी गरेको थियो। अब यसबाट हामीले कतियौँ बैठक कहाँ भयो भनेर सजिलै तरिकाबाट हेर्न सक्छौँ। पहिलो बैठक भनेको ढाका, ढाका भनेको बङ्गलादेश। यो दोस्रो नम्बरमा दोस्रो पटक भएको शिखर सम्मेलन भनेको बेङ्गलोर, यो भनेको भारत, भारत। अर्को हाम्रो काठमाडौँ भनेको नेपाल, तेस्रो शिखर सम्मेलन नेपालमा। अब नेपालमा कतिवटा भयो यहीँबाट हेर्न सकिन्छ। काठमाडौँ, यो एउटा काठमाडौँ भयो, त्यसपछि अर्को काठमाडौँ भयो, त्यसपछि अर्को काठमाडौँ भयो। नेपालमा भएको शिखर सम्मेलनहरू हालसम्म 3वटा। त कुन कुन? 3, यो 4, 5, 6, 7, 8, 9, 10, 11, 12, त्यसै गरी यहाँ 13, 14, यो 15, त्यसपछि 16औं शिखर सम्मेलन, 17औं शिखर सम्मेलन, त्यसपछि 18औं शिखर सम्मेलन। अब राजधानीभन्दा बाहिर भएका शिखर सम्मेलनहरू कुन कुन हो? राजधानी बाहिर, राजधानीभन्दा बाहिर भएका शिखर सम्मेलनहरू, बाहिर भएका शिखर सम्मेलनहरू यो दुईवटा रहेको छ। हेर्नुहोस् यहाँ ठिक्क, एउटा बेङ्गलोर जुन भारतमा भएको छ, एउटा दोस्रो र अर्को राजधानीभन्दा बाहिर भनेको अड्डु एटन सिटी जुन 17औंमा भएको छ, 17औं। यो दोस्रो कहाँ भयो त? भारतको एउटा प्रख्यात सहर जसलाई IT सहर भनेर पनि चिनिन्छ, बेङ्गलोर। र 17औं भनेको अड्डु एटन सिटी, अड्डु एटन सिटी। त्यसैगरी एउटा मात्रै शिखर सम्मेलन भएको, एउटा मात्र शिखर सम्मेलन भएको, शिखर सम्मेलन आयोजना गर्ने देश। अब एउटा मात्रै भनेको यहाँ थिम्पू रहेको छ। यो थिम्पू भनेको भुटानको राजधानी हो, भुटानको राजधानी थिम्पू एउटा मात्रै भएको छ। त्यसैगरी नेपालले कुन कुन शिखर सम्मेलनहरू आयोजना गरेको हो त? नेपालले आयोजना गरेको, नेपालले आयोजना गरेको अथवा नेपालमा भएको शिखर सम्मेलनहरू, सार्क शिखर सम्मेलनहरू कुन कुन भयो? यहाँ तेस्रो 3मा काठमाडौँ छ, त्यसै गरी 11औं र अर्को अन्तिम 18औं। त्यसपछि शिखर बैठकहरू बस्न सकिरहेको छैन। यसरी कतियौँ शिखर सम्मेलन कुन ठाउँमा भयो त्यो देशसहित ठाउँसहित पनि हामी सजिलै बुझ्न सक्छौँ। जस्तै 14औं शिखर सम्मेलन कहाँ कहाँ भयो? 14औं शिखर सम्मेलन हाम्रो नयाँ दिल्लीमा भएको छ। 13औं शिखर सम्मेलनमा यहाँ के के गरियो त? अफगानिस्तानलाई निर्णय दिने कुरा पारित गरियो, त्यसको प्रस्ताव भारत थियो र 14औं शिखर सम्मेलनमा आएर ठिक्क अफगानिस्तानलाई सदस्यता दिएको थियो, त्यहाँबाट राष्ट्रपति आउनुभएको थियो। यस्ता कुराहरू हामी यो फार्मुलाको माध्यमबाट सजिलै बुझ्न सक्छौँ। अब सार्कको बजेटतिर हामी जाँदैछौँ। कुन कुन देशले सार्कको बजेट, कुन कुन देशले कति कति बजेट सार्कमा सहयोग गर्छन् त त्यो कुराहरू पनि हेरौँ। अब यहाँ पनि ट्रिकतिरबाट जाउँ हामी। बम बनेसी पाकिस्तानले पाकिस्तानले भारतलाई उडाउने, भारतलाई उडाउने। फेरि पनि म भन्ने तपाईहरुले यसलाई गलत रूपमा प्रयोग नगरिदिनु होला, यो खालि शैक्षिक प्रयोजनको लागि मात्रै हो। अब यो बी बम भनेको, यो बम भनेको 5% हो, यी देशहरूले 5% लगानी गर्छन्। यो बनेसी भनेको 10.32% सहयोग गर्छन्। हाम्रो पाकिस्तानले 22.52% लगानी गर्छ भने सबभन्दा धेरै भारतले 30.32% लगानी गर्छ। अब यो बम भनेको के हो त बुझ्न प्रयास गरौँ। यो बी भनेको अर्को भुटान हो, हाम्रो एउटा भुटान। ए भनेको अफगानिस्तान, अफगानिस्तान र एम भनेको मालदिप्स। यी राष्ट्रहरूले 5-5% सहयोगको योगदान दिने गर्छन्। भनेको बनेसी, ब भनेको बङ्गलादेश, बङ्गलादेश। अब हाम्रो ने भनेको नेपाल आइ नै हाल्यो, अर्को सी भनेको श्रीलङ्का। यी तीनवटा राष्ट्रहरूले 10.32% बजेटमा योगदान दिने गर्छन् भने पाकिस्तान 22.52% र भारत 30.32% योगदान दिने गर्छ। अब हामी सार्क राष्ट्रको युएनओमा प्रवेश, सार्क राष्ट्रको युएनओ भनेको संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घमा प्रवेश, कुन कुन देशहरू प्रवेश, कुन कुन राष्ट्रहरू कहिले कहिले प्रवेश गरे, कुन कुन मितिमा प्रवेश गरे, कुन पछि कुन राष्ट्रपछि कुन राष्ट्र प्रवेश गर्यो, त्यो पनि हामी ट्रिकको माध्यमबाट बुझ्न प्रयास गर्दैछौँ। ट्रिक। भारत अपने सीमा छुटाना, छुटाना होइन भने बङ्गारा झार्छु, बङ्गारा झार्छु। भारत अपने सीमा छुटाना बङ्गारा झार्छु। अब यो भारत भनेको भारत भइ नै हाल्यो, भारत। अ भनेको अफगानिस्तान, अफगानिस्तान। प भनेको पाकिस्तान, पाकिस्तान। ने भनेको नेपाल भइ नै हाल्यो। त्यसपछि श्रीलङ्का, श्रीलङ्का। मा भनेको मालदिप्स, मालदिप्स। छुटानालाई भुटाना भनेर सम्झनु होला, भुटान। यो बङ्गारा भनेको बङ्गलादेश, बङ्गलादेश। अब यही क्वेसन सोध्न सक्छ, सबभन्दा अन्तिममा युएनओमा प्रवेश गर्ने राष्ट्र कुन हो भनेर बङ्गलादेश बुझ्नुहोला। अब यसको मितिहरूतिर हुन त ट्रिक थाहा भएपछि कुन पछि कुन गयो त्यसरी पनि अन्दाज लगाउन सकिन्छ, तर पनि यसको पुरा डेटतिर हामी जान प्रयास गर्दैछौँ। अब यो 1945, अफगानिस्तान 1946, 1945, 1946, 1945, 46, 47। अर्को पाकिस्तान भनेको 47। नेपाल र श्रीलङ्का त एकैचोटि भएको हो, 1955 प्याकेज डिल, यो हामीले बिर्सनै हुँदैन। त्यसै गरी मालदिप्स, मालदिप्स 65, 65, भुटान 1971 र बङ्गलादेश 1974। अब यसको पुरा मितितिर जान प्रयास गर्दैछौँ। पुरा मितितिर, अब पुरा मितिमा जानको लागि ठिक्क अन्तिमको चारवटा महिनाहरू बुझ्नुहोला, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। अब युएनओ को स्थापना त 1945 अक्टोबर 24 मा भएको हो। अब यो अनुसार हामी अगाडि बढ्दैछौँ। अब मानिलिउँ यहाँ ठिक्क यदि सेप्टेम्बर राख्ने हो भने सेप्टेम्बर पछि अक्टोबर आउँछ, त्यो सेप्टेम्बरमा यदि यहाँ राख्ने हो भने मानिलिउँ राखौँ हामी, सेप्टेम्बर राख्ने हो भने त स्थापना त अक्टोबरमा भएको छ, त एक महिना अगाडि नै त यो सदस्य राष्ट्र हुँदैन हो। यसको मतलब यो के हो त अक्टोबर हो, अक्टोबर, अक्टोबर आयो। त्यसपछि अफगानिस्तान अक्टोबर पछि नोभेम्बर आयो, नोभेम्बर। त्यसपछि पाकिस्तान पछि आएको हो, यो सेप्टेम्बर हो।
त्यसपछि हाम्रो यो दुईटा त प्याकेज डिलमा डिसेम्बर भएको छ। यसरी चारवटा महिना अन्तिमको यसरी राख्नुहोला। त्यसपछि यसको पुरा मितितिर जाँदैछौँ। भारत अक्टोबर 30, 6 दिनपछि लिएको हो सदस्यता। त्यसै गरी अफगानिस्तान यो 19, पाकिस्तान, अब यो भारत र पाकिस्तान एउटै मितिमा 30-30 तारिकमा लिएका हुन्। नेपाल र श्रीलङ्का त प्याकेज डिलमा आएका हुन्, 16वटा राष्ट्रहरूभित्र परेका छन्, 1955 डिसेम्बर 14 को दिन। त्यसै गरी मालदिप्स, भुटान र बङ्गलादेश यो तिनटै एउटै महिना भएको हो, September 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 September. त्यसै गरी मालदिप्स र भुटान पनि 21-21 तारिकको दिन, 21-21 र बङ्गलादेश 17 तारिकको दिन सार्कमा यसरी प्रवेश गरेका हुन्। र यो फार्मुलाबाट पनि हामी यो तरिकाले सार्क राष्ट्रहरू कसरी युएनओ प्रवेश गरेका छन् र सजिलैसँग बुझ्न सक्छौँ।